दर्शकबिन, यता क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लको कुराकानीमा सन्दीपले आफू निर्दोष रहेको र आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। उनको भोलिपल्ट गत शुक्रबार सन्दीपले सामाजिक सञ्जाल मार्फत घटनाको विषयमा बोलेको थिए। उनले आफू निर्दोष रहेको र आफू विरुद्ध परेको उजुरीको सामना गर्न नेपाल आउने बताएका थिए। त्यसका लागि आफू केही दिनमै नेपाल फर्किने बताएका थिए। उनले आफूले क्यारेबियन प्रिमियम लिग टिम जमैका छाडेको पनि बताएका थिए।
तर यतिबेला नाबालिकामाथि पनि प्रश्न उठिरहेका छन्। सहमतिमै भएका कतिपय सम्बन्धलाई बलात्कारको नाम दिएर फसाउने ट्रेन्ड चलिरहेकाले नाबालिग भनिएकी किशोरीमाथि पनि प्रश्न उठिरहेको छ। दर्शकवृन्द, तर बलात्कार जस्तो संवेदनशील विषयमा किशोरीमाथि प्रश्न उठाएर अनुसन्धानलाई दखल दिने काम कतैबाट नहुनुपर्ने महिला अधिकारकर्मीहरू बताउँछन्। दर्शकवृन्द, तर नेपालको कानुन अनुसार 18 वर्ष मुनिका किशोरी वा बालिकासँग शारीरिक सम्बन्ध हुनु स्वयं बलात्कार ठहरिने भएपछि सन्दीप सङ्कटमा छन्। दर्शकवृन्द, यसअघि नै अभिनेता पल शाह पनि यस्तै घटनामा फसिसकेका छन्। अभिनेता पल शाहको घटनाबाट पाठ नसिक्नु सन्दीपको ठूलो कमजोरी बनेको छ।
दर्शकबिन, सन्दिप लामिछाने र ती नाबालिका एक महिना अगाडिदेखि मात्र सामाजिक सञ्जालबाट नजिक भएको थिए। उनीहरूबीच त्यस्ता यस्ता निरन्तर रूपमा विभिन्न माध्यमबाट कुराकानी हुने गरिरहेको नाबालिकाले प्रहरीलाई बयान दिएकी छिन्। दर्शकबिन, प्रहरी उच्च स्रोतका अनुसार ती नाबालिकाको घर नुवाकोट हो। दर्शकबिन, नुवाकोट स्थायी घर भएकी नाबालिकासँग लामिछानेको सम्पर्क सामाजिक सञ्जाल मार्फत भएको नै देखिन्छ। 5 भदौमा आफूमाथि बलात्कार भएको बयान नाबालिकाले दिएकी छिन्। दर्शकबिन, प्रहरीले भन्यो, हामी थप अनुसन्धान गर्दैछौँ। त्यसअघि पनि उनीहरू भेट भएको देखिन्छ। प्रहरीले सन्दीपले नाबालिकालाई नगरकोट लगेको बारे पनि सीसीटीभी फुटेज मार्फत अध्ययन गरिरहेको छ। दर्शकबिन, प्रहरीका अनुसार ती नाबालिका बानेश्वरको एक होस्टलमा बसेर पढ्दै गरेको खुलेको छ। यद्यपि प्रहरीले उनी कुन कलेजमा अध्ययन गरिरहेको छिन् भन्ने कुरा गोप्य राखेको छ।
सन्दिप लामिछाने नेपाल आउने तयारीमा छन्। उनले सामाजिक सञ्जाल मार्फत केही दिनमै नेपाल आउने बताएका छन्। आफू घटनामा निर्दोष रहेको बताए पनि लामिछानेले घटनाको वास्तविकताबारे मुख खोलेको छैनन्। उनलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका उनलाई प्रहरीले कालो सूचीमा राखिसकेको छ। नेपाल आउन साथ उनलाई पक्राउ गर्ने गरी कालो सूचीमा राखिएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जतिबेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई खटाइसकिएको छ। काठमाडौँ जिल्ला अदालतले उनीलाई पक्राउ गर्न गत बिहिबारै अनुमति दिइसकेको थियो। पुर्जी जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले पनि उनलाई कप्तानबाट निलम्बन गरिसकेको छ। दर्शकवृन्द, सन्दिप लामिछाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशभर पक्राउ गर्न पत्राचार गरिसकेको छ। दर्शकवृन्द, भदौ 6 गते उनी केन्यामा हुने टी20 खेल्नका लागि गएका थिए। त्यहाँबाट उनी क्यारेबियन प्रिमियम लिग खेल्न वेस्ट इन्डिज पुगेका थिए। दर्शकवृन्द, क्यानले उनलाई निलम्बन गरेपछि लामिछाने सीपीएल खेल्न पनि पाएनन्। गत शुक्रबार उनले फेसबुक मार्फत आफूले सीपीएल छाडेर केही दिनमै नेपाल आउने बताएका थिए। दर्शकवृन्द, उनले आफूमाथि लागेको आरोपको सामना गर्ने र निर्दोष भएको बताएका थिए। लामिछाने नेपाल कहिले आइपुग्छन् भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। दर्शकवृन्द, यता प्रहरीले भने सन्दीप नेपाल नफर्किए इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गर्ने प्रहरीले जनाएको छ। नेपाल क्रिकेट सङ्घले राष्ट्रिय टिमबाट निलम्बन गरेसँगै उनले वेस्ट इन्डिजको क्रिकेट लिग गुमाएका छन्। सीपीएलमा सन्दीप जमैका तलवाजमा आबद्ध थिए। सो टिमले बिहिबार नै सन्दीपले तत्काल लागू हुने गरी प्रतियोगिता छाडिसकेको जनाएको छ। दर्शकवृन्द, यता स्रोतका अनुसार सन्दीप 1-2 दिनभित्र नेपाल फर्किने भएका छन्। पक्राउ पुर्जी जारी गरिएसँगै नेपाल प्रहरीले उनीसँग संवाद गरिरहेको स्रोतले जनाएको छ। दर्शकवृन्द, यता जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले सन्दीप प्रकरणमा थप अनुसन्धान भइरहेको बताएका छन्। प्रहरीले उनलाई अब पर्खिने समय सकिएको र प्रक्रियागत तरिकाले प्रहरी अगाडि बढिसकेको उल्लेख गरेका छन्। दर्शकवृन्द, यद्यपि इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी भइरहेको हो त भन्ने हाम्रो प्रश्नमा एसएसपी बोहरा भने केही बोलेनन्। दर्शकवृन्द, यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका स्रोतका अनुसार लामिछाने केही दिन अगाडिदेखि नै नेपाल आउन लागेका थिए।
तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट समेत उनले क्यान्सल गरिसकेको बताइएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानको पनि सम्पर्कमा सन्दिप रहेको छैनन्। जब सन्दिप लामिछाने क्यानलाई छोडेर गए त्यहाँदेखि उनी सम्पर्कविहीन रहेको क्यानले बताएको छ। दर्शकवृन्द, यता राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारीले बलात्कारको आरोप लागेका पूर्व क्रिकेटर सन्दिप लामिछाने भाग्नु देशको दण्डहीनता स्थापना गर्नु रहेको बताएको छिन्। सामाजिक सञ्जाल ट्विटरमा अन्सारीले सन्दिप भाग्नु भनेको दण्डहीनता संस्थागत हुनुको परिणाम भएको लेखेको छिन्। उनले सन्दीपलाई भगाउनमा प्रहरी र नेपाल क्रिकेट संघको संलग्नता रहेको भन्ने अभिलेख व्यक्त गरेको छिन्। दर्शकवृन्द, उनले लेखेको छिन्, सन्दिप लामिछाने भाग्नु भनेको दण्डहीनता संस्थागत छ भन्ने प्रमाण हो। सन्दीपलाई भगाउन प्रहरी र क्रिकेट संघ लागि परेको छ। पक्राउ पुर्जी जारी भएको समयमा सन्दिप वेस्ट इन्डिजमा रहे पनि उनले आफू निर्दोष रहेको तथा चाँडै नै नेपाल आउने भन्दै सामाजिक सञ्जाल मार्फत लेखेका थिए। तर उनी अहिलेसम्म लामो समयदेखि सम्पर्कविहीन छन्। दर्शकवृन्द, तपाईलाई यो च्याप्टर कस्तो लाग्छ? आखिर सन्दिप भागेकै हुन् त? दर्शकवृन्द, सन्दिप लामिछानेले गल्ती नगरेको भए उनी नेपाल आएर प्रहरीलाई सहयोग गर्नुपर्ने हो। आखिर सन्दिप लामिछाने यति बेरसम्म कहाँ छन् त? दर्शक, यो सबैको मनमा उब्जेको प्रश्न हो।
जाहेरी आएकै दिन प्रहरीले नाबालिकाको स्वास्थ्य परीक्षण गरेको थियो। यस्तै गरी उनी पुगेको काठमाडौँ होटलबाट सीसी क्यामेरा फुटेज पनि सङ्कलन गरिसकेको प्रहरीले जनाएको छ। त्यसमा करिब 7 घण्टा होटलमा बसेको देखिन्छ। उनीहरू भदौ 5 गते राति 11:55मा होटल पसेको देखिन्छ। त्यहाँ उनीहरू कोठा नम्बर 305मा बसेको परिसरले जनाएको छ। सन्दीपले सेतो क्याप, सेतो जुत्ता र निलो रङको टिसर्ट लगाएको पनि फुटेजमा प्रष्ट तरिकाले देख्न सकिन्छ। किशोरीले भने सेतो ज्याकेट, पहेँलो टिसर्ट र कालो जिन्स लगाएको थिइन्। त्यहाँ करिब 7 घण्टा बसेर भदौ 6 गते बिहान 6:45मा उनीहरू सँगै होटलबाट फर्किएको फुटेजमा देख्न सकिन्छ। यस घटनाको अनुसन्धान भने प्रहरी वृत्त गौशालाले गरिरहेको छ।
सामाजिक सञ्जाल मार्फत मत बाझिएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध पक्राउ पुर्जी पनि जारी गरिसकेको छ। सत्य तथ्य त प्रहरीले अनुसन्धानबाट खुलाउने नै छ। सन्दिप लामिछानेलाई प्रहरीले पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। एयरपोर्टबाटै सन्दीपलाई पक्राउ गर्न भनिसकेको छ। दर्शकवृन्द, क्रिकेटर लामिछानेमाथि लागेको बलात्कारको आरोपका विषयमा चौतर्फी चर्चा भइरहेको बेला अबको कानुन प्रक्रिया र सजायबारे समेत चासो राखिएको छ। दर्शकवृन्द, यता समर्थकहरूले सन्दीप बच्न सक्ने कानुनको खोजी समेत गरिरहेका छन्। सन्दीपमाथिको कानुनी प्रक्रिया कसरी अगाडि बढ्ने होला भनेर चासो बढेको छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान समेत रहेका बलात्कारको आरोपी सन्दिप लामिछाने स्वदेश फर्किने भएपछि विमानस्थलमा प्रहरी तैनात राखिएको छ।